एक पिस मान्छे भगवानले यो नेपाल धरतीमा पठाएछ, एक पिस मात्रै।
एक पिस।
श्रम संस्कृति पार्टी र हर्क साम्पाङजीको माटो छापको बारेमा घर घरमै बताइरहेको छु। म हजारौँ हर्क साम्पाङ बन्न सक्छ, तर उहाँको आत्मा पवित्र छ।
कहाँबाट ल्याएको त्यत्रो त्यो तपाईँको खर्ब रुपियाँ चाहिँ तपाईँको त्यहाँ शेरबहादुरको घरमा तपाईँहरूले देख्नुभयो होला जलेको।
त्यो त एआईले बनाइएको रे।
कहाँ अहिले हामी त्यतिखेर त गएको त हेर्नलाई, म त्यतिखेर 23 गते पनि आन्दोलनको यहीँ थिएँ, 24 गते पनि यहीँ थिएँ र प्रत्यक्ष रूपमा त्यहाँ पछि गएर हेर्न पनि गएको हो नि होइन।
तपाईँहरू हावामा बोल्नुहुन्छ, एआईको कुरा छ त्यहाँ।
त्यो खरानी झुटो बोल्छ, त्यो के अरे त्यो रिपोर्ट आउँछ नि त, रिपोर्ट पनि आइसक्यो त, त्यो खरानीको जाँचेको त पैसै हो भनेर त भनिसक्यो त। त्यहाँ कति अब सुनको हात्ती पनि लुट्यो अरे होइन, सुनको हात्ती फेरि फर्कायो भन्ने सुन्नमा आयो होइन, तपाईँहरूले पनि सुन्नुभयो देख्नुभयो त होइन। त्यो खर्ब रुपियाँले आज तपाईँको त्यो खर्ब रुपियाँ फेरि ती दलालहरूको होइन है, ती हाम्रै हामी जनताकै, हामी जनता चाहिँ कस्तो भने विदेशबाट कमाएर रेमिटेन्स पठाउँछ, त्यसबाट चाहिँ ट्याक्स कटाउँछ, यहाँबाट हाम्रो विभिन्न यो लत्ता कपडा घडीदेखि लिएर यो प्यान्टदेखि लिएर हरेक चिजमा, यानि कि नुनदेखि सुनसम्म होइन, नुन एउटा इन्डियाबाट ल्याउँछौँ नि, त्यसमा पनि ट्याक्स हामीले तिरिरहेका छौँ। त्यो ट्याक्सको पैसा चाहिँ ती भ्रष्टाचारीहरूले जम्मा गरेर चाहिँ त्यहाँ घर भरेर राखेको थियो, ती घर भरेर नराखेर ती भ्रष्टाचारी डाकाहरूले चाहिँ त्यो हाम्रो यहाँ कम्पनी मात्र खोलेको भए, कारखाना कल कारखानाहरू मात्र खोलिदिएको बनाइदिएको भए नि यहाँ हजारौँ होइन लाखौँ युवाले चाहिँ यहाँ रोजगार पाउँथ्यो कि। हामी चाहिँ तपाईँ हामी जस्तो यहाँ 18देखि 40 वर्षको युवाहरू जुन राष्ट्रको एकदमै सक्षम शक्ति भन्छ नि, जनशक्ति भन्छ होइन, देश विकासको लागि जनशक्ति भन्छ, उहाँहरू चाहिँ अहिले 45 डिग्री 50 डिग्रीको घाममा चाहिँ कडा घाममा चाहिँ त्यहाँ गएर सुत्नु पर्दैन थियो होला होइन, यहीँ काम पाउँथ्यो होला हामी। अब यहीँ काम पायो, यहीँ रोजगारी पायो भने होइन विदेश त कोही जाँदैन। अहिले शिक्षाको स्तर हेर्नु मन छ भने तराईमा जानुहोस् होइन, प्रत्येक विद्यालयमा सायदै 1% विद्यालय यस्तो होला कि त्यहाँ शिक्षाको स्तर राम्रो होला, नभए तपाईँ एकदमै गरिबी छ, त्यहाँ शिक्षामा पढाइ नै हुँदैन। अनि पढाइ नभएपछि बालबच्चाले के गर्छ भने प्राइभेटमा हाल्नुपर्छ। प्राइभेटमा हाले पनि एउटा बच्चाको तपाईँको 2000देखि 5000 10,000 जसको जति क्षमता छ, जसको जति हैसियत छ त्यो अनुसार हालिरहेको छ। र सबभन्दा जो खानालाई, जसलाई चाहिँ खानालाई छैन उहाँहरूले के गर्नुहुन्छ त, उहाँहरूले सरकारीमै हाल्नुहुन्छ र सरकारीमा पढाइ हुँदैन र बच्चाहरूले चाहिँ 2-4 क्लास पढ्छन् अनि पढाइ छोड्छन् अनि भिसा लगाएर चाहिँ विदेश जान्छन्।
एकछिन दिपकजी, यता हाम्रो छोटु पठानजीलाई मैले सोध्न चाहेँ, तपाईँ योभन्दा अगाडि कुनै न कुनै पार्टीमा हुनुहुन्थ्यो पक्कै पनि होइन? पार्टीको झोला बोक्यो भन्नुभयो, मासु भात उता भक्कु खानुभयो, अब छोड्नुभयो उता त्यो पार्टीमा।
मैले कुनै पार्टीको त्यस्तो तरिकाले पार्टीको झन्डा बोकेको पनि छैन। मेरो गाउँको एकजना गोविन्द शाह मेयरजी, जुन हाम्रो गाउँमा अहिलेको समयको मूल्याङ्कन गर्दा 2 करोडको जग्गा हस्पिटल बनाउनको लागि दान निशुल्क समाजलाई दिइहाल्यो। त्यसको मायामा, उसको मेयरको प्रचारमा मैले उहाँलाई मेरै गाउँको भएको कारणले 2 करोडको जग्गा फ्रीमा दियो, बुझ्नुभयो, हस्पिटल बनाउनको लागि।
2 करोडको जग्गा दियो मेयरले।
त्यो मायामा मैले उहाँसँग उहाँको प्रचार उहाँमा गयो, तर उहाँ जित्नु पनि भएन।
भावनामा बहकिनुभयो तपाईँ।
हेर्नुहोस् कतिको त्यहाँ चलाकी भयो, 2 करोडको जनतालाई फ्रीमा दियो जग्गा, त्यो मान्छे जित्न सकेन। र उहाँको प्रचार प्रसार हामीले आफ्नो गाउँमा एउटा मेयरको लागि, फेरि मेयर बाहेक कसैको प्रचार पनि गरेको छैन, जीवनमा कसैको भोट पनि हालेको छैन। हालेको छु भने त्यो पनि अब आइ नै हाल्छ, किनकि झुट अहिलेको समयमा कसैले लुकाउन सक्दैन। हामी माधव कुमार नेपाल होइन, भर्खरै प्रधानमन्त्री थियो कुन पार्टीको, बेचारा अहिले मधेसमा गएर तारा छापमा हाल्नुहोस्, लाज लाग्दैन। र अहिले सूर्य भर्खरै तारा, ल हेर्नु,
उहाँले त बिना ढेउवाके पनि पठाउने विदेश पनि भन्ने सुनेको थियो पहिले।
सुन्नुभयो है, अस्ति अस्ति प्रचारमा जाँदाखेरि विगतको चुनावमा ए दाजुभाइ दिदीबहिनी बेगर ढेउवा के विदेश में फ्री टिकट आ फ्री भिजा मिलतै आ विदेश चल जाओ वहाँ सब। अरे मलाई अहिले आएर भन्छ अब विदेश जानै पर्दैन, देशमै रोजगार गर्नुपर्छ। कहाँबाट ल्यायो यो विदेशको मार्क्सवाद होइन, लेनिनवाद, यो हर्कवादबाट चोरेछ। यसले हर्कवादले गरिरहेको काम कसैले विदेश जानु पर्दैन भनेर अहिले आएर तिनीहरूलाई पनि मुख फेर्नु पर्यो जनताको बिचमा।
होइन, हर्कवाद किन हर्कवाद हर्कवाद भनेर हिँड्नु भएको छ तपाईँहरू?
अब हर्कवादी भएर के एक पिस मान्छे भगवानले यो नेपाल धरतीमा पठाएछ, एक पिस मात्रै।
एक पिस।
म हजारौँ हर्क साम्पाङ बन्न सक्छ, तर उहाँको आत्मा पवित्र छ, बुझ्नुभयो, पवित्र छ। कुनै पोलिटिक्स उहाँको मनमा छँदै छैन।
साबुन पानी लगाउने, तेल लगाउने, तछार मछार गर्ने, मिठो मसिनो बोल्ने त्यस्तो छँदै छैन।
छैन।
उसले काम गर्ने मान्छे, श्रम गर्ने।
तपाईँहरूको कुन जिल्ला हो, तपाईँहरूको मधेसको?
म मधेस प्रदेशको जिल्ला महोत्तरी।
महोत्तरी। उहाँको धनुषा।
म धनुषाबाट।
के छ माहौल, के छ संस्कृति पार्टीको?
माहौल त माटोमा भोट आउनको लागि धेरै परिश्रम गर्नुपर्छ त्यहाँ।
माटोमा भोट आउँछ त त्यहाँदेखि परिश्रम गर्नुपर्छ।
किन धेरै परिश्रम गर्नु? किनकि पहिलाको धामी झाँक्रीहरू सुन्नुभयो होला तपाईँ, त्यस्तै छ त्यहाँ।
खम्बै खम्बा छन् त्यहाँ।
नेपाली काङ्ग्रेस, एमाले, साइकल छत्ता, उपेन्द्र यादव, महन्त ठाकुर, सीके राउत, शरद सिंह भण्डारी, कति भन्नु, त्यो सबले मोहनी लगाएछ, मोहनी जनता, मोहनी लगाएछ।
हो मोहनी लगाएको छ त्यहाँ, तर संस्कृति पार्टी चिन्दैनन् है त्यहाँ।
चिन्दैन, अहिले चिन्दैन, तर अब चिन्न लागेछ। हामी गएर चिन्न लागेछौँ, तर हामीलाई पनि धेरै कुराहरू त्यहाँ फेस गर्नुपर्नेछ। त्यो अवस्था मधेस प्रदेशको सातवटा प्रदेशमा सबैभन्दा जटिल अवस्था भनेको मधेस प्रदेशको छ। त्यहाँ जेनजीको आन्दोलनले पनि केही फरक परेको छैन। गैर पत्रकार साथीहरू खालि चाप्लुसी गर्छ, त्यहाँ गएर सोध्दैन, घरमा जाँदैन, गाउँमा जाँदैन, विद्यालयमा जाँदैन, त मालपोतमा जाँदैन। तपाईँ त्यहाँ गएर हेर्नुहोस् न, एउटा कागज निकाल्नको लागि घन्टो तपाईँलाई कुर्नुपर्छ र त्यहाँ पैसा नदिइकन तपाईँको मालपोतबाट तपाईँको आफ्नै बाउबाजेको कागज निकाल्न तपाईँलाई भ्याउँदैन, त्यस्तोसम्म छ। अहिले तपाईँ कुन कार्यालयमा जानुहुन्छ, तपाईँको बिना पैसाको केही काम हुँदैन। त्यस्तो अवस्था व्यवस्था भएको ठाउँमा परिवर्तन आउन त समय लाग्छ, हामीलाई मेहनत गर्नुपर्छ, हो कि होइन?
अरे तर तपाईँहरू यो होइन श्रम संस्कृति पार्टीमा एउटा श्रम गर्ने भन्नुभएको छ, अर्को भ्रष्टाचार नगर्ने, यति दुईटा चाहिँ हामी काम गर्छौँ। यो दुईटा एजेन्डाले तपाईँहरूको विश्वास गरेका छन् जनताले। अन्य काम चाहिँ केही गर्नुहुन्न तपाईँ?
भ्रष्टाचारी गरेको भए, भ्रष्टाचार गर्न इच्छा भएको भए त थियो नि पुराना मान्छेहरू जुनसँग लागेको थियो, जुनसँग मिलेको थियो, जसको लागि अगाडि पछाडि गरेको थियो। अब सुध्रिन्छ कि अझै सुध्रिन्छ कि सुध्रेन? अझै पनि जेनजीको आन्दोलनले मन झिकझोडियो के मनको भित्र होइन। अब कस्तो फिलिङ भयो, यो यत्रो नाबालकहरूलाई हत्या गरेर अझै पनि यो नेताहरूको मानसिक चेन्ज भएको छैन। खासै गरी मधेस प्रदेशमा तपाईँको कति कुन चाहिँ मतलब ठुलो चाहिँ अदालत जलाइदियो मधेस प्रदेशमा हेर्नुभएछ? कुनै नगरपालिका जलाएको हेर्नुभएछ? छैन। नेताहरूले सब ठाउँमा कब्जा गरेर बसेछ। किन यसको फाइदा किन उठाइरहेछ? दुईटा पहलु छ। तपाईँ यति विचार गर्नु भन्छ नि मान्छे भोटमा बदलिन्छ यस्तो। हाम्रो देशमा नेताहरू मात्रै धनिक छ, जनतालाई गरिब बनाएछ। त्यो जनताले भोटको बेलामा होइन, अहिले पनि जब जनकपुरमा तपाईँको प्रचण्डको कार्यक्रम थियो, प्रत्येक गाउँमा होइन, कोही साथीलाई थाहा छ भने, कोही साथीलाई हिम्मत छ भने पत्रकारजी तपाईँ सोध्नु कहिले प्रचण्डको या प्रचण्डको पार्टीको कुनै मान्छेलाई, त्योसँग जति पनि आबद्ध हुनुभएछ त्यो मान्छेलाई सोध्नु, 200-300 रुपियाँमा काम छैन, रोजगार छैन, के गर्ने मान्छे? भोकै मर्नुभन्दा त एक दिनकै लागि भए मिठो मसिनो खान पाइयो नि। मजबुरी छ, त्यो मजबुरीको खेलबार गरिरहेछ। यो पापी पेटले जे पनि गराउँछ। त्यो भएर हाम्रो देशको नेताहरू धनिक, जनता गरिब, त्यो जनतासँग खेलवाड गर्ने व्यवस्था वर्षौँदेखि चलिरहेछ, चलाइरहेछ, अझै पनि चल्ला भन्ने सोच विचार छ। तर अब हामीले श्रम संस्कृति पार्टी र हर्क साम्पाङजीको माटो छापको बारेमा घर घरमै बताइरहेछु र उहाँको काम उहाँको यही त एउटा मेयर सरकारको कुनै पैसा नलिएर दुईटा फ्याक्ट्री त चलाइदिएछ नि, दुईटा फ्याक्ट्री खोलिदिएछ।
के के भन्दै हुनुहुन्छ, कसरी बुझाइरहनु भएको छ त्यहाँको जनतालाई तपाईँहरूले? चलाइदिए।
कम्तीमा मलाई लागिरहेछ कति अर्बको काम उहाँले चाहिँ हर्क साम्पाङजीले त्यहाँ गरिदिएको छ। अरू अरू मेयरले चाह्यो भने हरेक नगरपालिकामा गाउँपालिकामा त्यसले फ्याक्ट्री खोल्न सक्छ। त्यहाँको जनता, त्यहाँको युवा विदेश किन जान्छ? जाँदैन। हामी जबसम्म मेरो गाउँमा 40 वर्ष विदेशबाट कमाएर आएको मान्छे अहिले खेतमा गइरहेछ काम गर्नको लागि, त्यो 40 वर्ष आफ्नो जवानी बर्बाद गरेको के फाइदा भयो? किनकि पन्छी जति पनि आकाशमा उड्छ धरतीमा आउनै पर्छ। त्यसरी नै हाम्रो युवा अहिले ताकत छ तपाईँसँग, तपाईँ गएर आफ्नो खाडी मुलुकमा कमाउनुहुन्छ, तर पछि तपाईँको आफ्नै देशको आश हुन्छ। त्यो भएर अरूको देशमा जति जानुहुन्छ अरूको देश ठुलो हुन्छ, अरूको देश मेहनत गर्नुहुन्छ, अरूको देश चम्किन्छ, त्यो बढ्दै जान्छ। हाम्रो कहिले पनि हाम्रो लाउन खान त्यति मात्रै कमाउन सकिन्छ, विदेश गएर कुन चाहिँ धनिक भइहालेछ, हुनै सक्दैन। त्यो भएर आफ्नै देशमा मेहनत गरेर, आफ्नै देशमा श्रम गरेर, आफ्नै देशमा रोजगार सिर्जना गरेर कोही जानु पर्दैन विदेश।
त्यही काम गर्नुभएछ अहिले हर्क साम्पाङजी, त्यही मलाई खुसी लाग्यो। त्यो भएर यही कुराहरू भनिरहेको छु। 12 वर्ष पढेको विद्यार्थीलाई सैनिकको तालिम दिनुपर्छ भन्ने उहाँले भन्नुभएछ, तर उहाँले भन्नै बित्तिकै विश्वास कसरी लाग्यो? जुन काम कसैले गर्न सकेको छैन, राजादेखि राणासम्म अहिलेको जति वरिपरिको डाकाहरू छ त्यो सबै लिएर कोही गर्न सकेछ? 58 दिनमा जुन पानी ल्याइदिएछ, 40 वर्षमा नल्याउनको पानी अहिले 58 दिनमा ल्याइदिएछ।
कोकाको भन्नुभयो, कोकाको पानी भन्नुभयो तपाईँले श्रमदानबाट।
त्यो सब मैले कोकाको पानी। त्यो भएर मैले धेरै उहाँको लागि अहिलेको अहिले यो जानको आहुति दिन पनि तयार छु।
दिपकजी, तपाईँ कहिलेसम्म यो अब श्रम संस्कृति पार्टीमा कहिलेसम्म रहने अनि कहिले छोडिदिने?
त्यो छोड्ने कुरा चाहिँ नगर्नुहोस् अब होइन, अब सधैँ हो होइन, सधैँ अब जबसम्म म एकदम एकदम जबसम्म मेरो सासमा सास छ होइन, ज्यानमा सास छ नि, तबसम्म चाहिँ श्रम संस्कृति पार्टीलाई
तपाईँले साँच्चै बोल्नु भएको सधैँ साथ दिन्छु भनेर? विकल्पको पार्टीहरू धेरै छ नि त, पछि कुलमानज्यूहरू पनि राम्रा मान्छे हुन् भन्ने छ, यहाँनिर रवि लामिछानेको घन्टी पार्टीहरू छन्, धेरै छ यहाँनिर पार्टीहरू।
होइन त्यस्ता त्यो विदेशी त्यस्तो विदेशीको इसारामा चल्नेको कुरा छोडिदिनुहोस् होइन। उहाँ कहाँबाट परिचालित हुनुहुन्छ, प्रचण्डज्यू कसरी उहाँलाई परिचालन गरिराख्नु भएको छ होइन, त्यो हामीलाई सबै कुरा राम्रोसँग थाहा छ क्या। कुलमानजीको कुरा चाहिँ कुरै नगर्नुहोस्, छोडिदिनुहोस् उहाँको कुरा।
तपाईँ त एयरपोर्टमा काम गरे भन्नुभयो नि, त्यहाँ त अनि सुन त ट्याङ्की ट्याङ्क आउँथ्यो अरे त, तपाईँले देख्नु भएन त्यहाँ?
कहाँ गयो त्यत्रो सुन?
त्यो त अब के अरे शेरबहादुरज्यूलाई थाहा होला, हाम्रो राष्ट्रिय भाउजूलाई थाहा होला, अनि त्यहाँको चाहिँ अब जुन सुरक्षा प्रमुखज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा होला।
सर्वसाधारणले एउटा मोबाइल ल्याउनलाई ट्याक्स तिर्न, दुनियाँ कागज बनाउन, के के गर्न तनाव, उहाँ केजीका केजी सुन एयरपोर्टदेखि छिराउन मिल्ने रहेछ त अर्कोले।
एकदम त्यहाँ तपाईँको त्यहाँको स्टाफहरूले अनुमान चाहिँ गर्नुभयो होला होइन, जब कि तपाईँको खाडी मुलुकबाट एक दुईवटा जुन एयरलाइन्सहरू आउँछ अनि त्यतिखेर चाहिँ आइसकेपछि झ्याप्प बत्ती जाने सिस्टम छ क्या, लोड सेडिङ भइदिन्छ, अनि 1 मिनट जति लोड सेडिङ हुन्छ हेर्नुहोस् होइन।
हो, बत्ती लोड सेडिङ भइदियो।
अनि त्यो अनुमान हुन्छ कि यो फ्लाइटको बेलामा कसरी लोड सेडिङ भयो भने त्यहाँ कर्मचारी, अधिकांश कर्मचारीले याद गर्नुभयो होला होइन सायद होइन, बत्ती जाने सिस्टम छ क्या, बुझ्नुहोस् कि बत्ती गयो माल चिन्नु
त्यतिखेर अन्धकारमा के के भयो, सुन कता गयो, केजीका केजी सुनहरू होइन, कसको झोलामा पस्यो थाहा छैन कहाँदेखि।
के के भयो कता गयो कसैलाई त्यो थाहा चाहिँ हुँदैन, थाहा छैन, त्यो रियालिटी चाहिँ त्यो हो खास गरेर होइन। तर त्यो कुराहरू धेरै ठुलो कुरा हो होइन, ठुलै मतलब कि धेरै पहुँच भएको मान्छेहरूले गर्न सक्ने हो होइन, हामी जस्तो सर्वसाधारण कर्मचारीले चाहिँ त्यहाँ गर्न सक्दैन, त्यो चाहिँ चान्सै छैन।
पठानजी, के छ तपाईँको चाहिँ अब संस्कृतिमा कहिलेसम्म लाग्ने अनि कतातिर कुन पार्टीले कता बनाउँछ त्यता चल्दिने
मैले हर्कजीलाई जब हर्क साम्पाङजी मेयर हुनुहुन्थ्यो न त्यही बेलादेखि चिनिरहेको छु। उहाँ लिबियामा काम गरिराख्नु भएको।
चिनेको? तपाईँ श्रमदान गर्नु भएको छ?
मैले श्रमदान चाहिँ आफ्नो ठाउँमा जसरी गरियो होइन, त्यसको भिडियोहरू बनाउन सकेन, किनकि हामी जुन अवस्थामा गरिरहेको थियौँ नि त्यहाँ अब भेस्ट छैन हामीसँग।
किन बनाउनु भएन भिडियो चाहिँ?
अरू के भन्छ अब हामीले एउटा मदरसा र मन्दिरको वरिपरिमा र के भन्छ त्यो छैटमा घाटहरूमा होइन, त्यस्तो ठाउँमा गरेको कारणले अब त्यहाँ त्यस्तो अवस्था छ नि, यो काम गरिरहेछ भिडियो बनाउनको लागि कि अलिकति मान्छेको मनमा हुन्छ नि त्यहाँको अवस्था व्यवस्था हेरेर अलि त्यस्तै गरौँ न, मनैदेखि गरौँ न, के भिडियो बनाउनु पर्छ। गर्दा गर्दै एकजना मात्रै हर्कजी मेयर पनि थिएन तबसम्म उहाँको बारेमा त्यति बेलादेखि म जानकारी अनि पहिला उहाँले एमसिसीको विरोध पनि गर्नुभएको होइन, र उहाँको अब मेयर बनिसकेपछि धेरै पुरानो हाम्रो सम्बन्ध पनि थियो र उहाँको काम होइन, उहाँको काम सर्वोपरि छ।
अभियन्ता हुँदादेखि थाहा भएको।
यो देशको 5 वर्षमा कायापलट गर्छ, मलाई विश्वास छ। बुझ्नुभयो? जसरी भनेछ नि मेयर साहबले, कायापलट गरेर देखाउँछु न त नागरिकता त्याग्छु, म पुरै परिवारको साथ उहाँसँग म आफ्नो नागरिकता पनि त्यागेर जान्छु। उहाँले हो एकदम एकदम खुलेर यत्तिकै समर्थन होइन, कहिले पनि कसैलाई गरेको छैन।
आँखा चिम्लेर समर्थन गर्नुभएको छ तपाईँहरूले।
छोटे पठान, पठान भनेपछि
के हो छोटे पठान भनेको चाहिँ तपाईँको नाम अलिक युनिक रहेछ क्या।
एकचोटि बोल्यो फर्केर आउँदैन। मैले बोलेको कुरा कहीँ दायाँ बायाँ हुँदैन। म केपी ओली छैन, शेरबहादुर देउपा छैन, माधव कुमार नेपाल छैन, झलनाथ खनाल छैन, तिनीहरूको त मिनट मिनटमा कुरा फेरिरहेछ होइन। विडम्बना के छ, अहिले तपाईँ मधेसको कुरा गर्नुभयो, अब म तपाईँको माध्यमबाट एउटा जानकारी गराइदिन्छु।
भनिदिनुहोस्
त्यहाँ धेरै गहिरो लडाइँ छ, धेरै गहिरो सङ्घर्ष छ।
कस्तो खालको लडाइँ?
अब लडाइँभन्दा पनि वैचारिक लडाइँ, जुन धामी झाँक्रीहरूले जनतालाई मोहनी लगाएछ नि, त्यसलाई पार गर्नको लागि हामीसँग धेरै धेरै त्यहाँ तकरार हुन्छ। हर्क साम्पाङजीको पार्टीलाई जतिले भनिरहेछ यो एकल जातिको पार्टी छ, उहाँलाई पनि भन्न चाहन्छु म मुस्लिम छु, उहाँ ठाकुर छ है।
ए ए
अझै पनि थुप्रै छ, कति जात जाति सबैले समावेश गरेर एउटा हुन्छ नि एउटा माला, सयौँ फुङ्गा थुङ्गा हामी एउटै माला नेपाली, कति फुल हुन्छ एउटा धागामा, त्यस्तै हो हर्क साम्पाङजी सबलाई जोडेर तपाईँको ल्याउन गयो। तर तराईमा अब विगतको नेताहरूले जति पनि बाचा गरेछ नि, जति पनि रोड बनाइदिन्छु, विद्यार्थीलाई पढ्नको लागि चाहिँ ठुलो युनिभर्सिटी बनाइदिन्छु हैन, तपाईँको छोराछोरीहरू एकदम राम्रै हुन्छ, डाक्टर ओभरसियर इन्जिनियर बन्छ, तपाईँको पर्याप्त रोजगार पाउनुहुन्छ, जनताले खाद पाए छैन, जनताले मल पाए छैन, खेत छ खेतमा पानी छैन, व्यवस्था छैन, सिँचाइ छैन, केही पनि छैन, केही पनि छैन। यस्तो पनि किसान छ, अलि थोरै मेरो जग्गा छ, म काम गरेर अलिअलि बाली भइहाल्यो भने त्यो मैले बेचेर आफ्नो छोरीलाई बिहे गर्नु छ होइन, तर त्यसले मल पाइरहेको छैन, खाद पाइरहेको छैन, त्यहाँको वार्डमा भ्रष्ट भएछ। एउटा वार्ड अध्यक्षले आफन्त मान्छेलाई एउटा दमकल भन्छ, त्यो पनि एउटा बोर्डिङ पनि आफ्नो मान्छेलाई दिन्छ, आम जनतालाई दिँदैन। खेतमा काम गर्नेलाई खाद दिइरहेको छैन, आफ्नो मान्छेले फ्रीमा पाइरहेछ, अरूलाई पैसाले पनि नदिने।
त्यस्तो खालको चलिरहेछ त्यहाँ।
त्यस्तो अवस्था व्यवस्था। अब नेतासँग सबैले जनता पक्रिसके, सब बुझिसक्यो। अब नेतासँग मधेस पहाडमा तपाईँको मधेसको खासै गरी नेतालाई किन अहिलेको जनता भोट दिँदैन, अब किन हर्क साम्पाङजीलाई समर्थन गर्छ, त्यो कुरा म संक्षिप्तमा बताइदिउँ तपाईँलाई।
लु भनिदिनुहोस् के छ कारण?
मधेसी पहाडीको लडाइँ कसले गरायो? यो नेताले गराए। मधेसी पहाडीको लडाइँ गराउने यो नेता हो। अहिले तपाईँको तराईमा हिन्दू मुस्लिममै लडाइँ गराउने नेता किन गराइरहेछ? भोटको लागि। यदि हिन्दू मुस्लिमको लडाइँ गराएन भने, मन्दिर मस्जिदको बारेमा लडाएन भने त्यो जनताले त मलाई उठेर सोध्छ नि, नेताजी जित्नुभयो, अब काम खोइ त, के विकास गर्नुभयो? अनि जनतालाई एक अर्कासँग लडाउने, लडाइसकेपछि त्यहाँ समुदाय भनेको अब तपाईँको अल्पसङ्ख्या भनेको मुस्लिम छ, दलित छ, त्यसलाई कसरी तल्लो तहमा राख्ने, कसरी त्यसलाई माथि नउठ्न दिने, त्यो डरले मलाई आओस् भोट दियोस्, हाम्रो मान्छे हाम्रै छ, त्यसलाई दबङ्ग बनाएर त्यसको वार गराउने, अनि त्यो मान्छेलाई फेरि म छु छँदैछु। तपाईँले मलाई भन्नुहुन्छ, म मान्नुहोस् म काङ्ग्रेसको सरकार छ अहिले, म काङ्ग्रेसको हो मान्छे हो, म काङ्ग्रेससँग झोल्यो, काङ्ग्रेसको झोल्यो, ल मेरो माथि आपत्ति भइहाल्यो, मेरो गाउँमा आपत्ति भइहाल्यो भने मलाई भन्नुहुन्छ गाउँको नेता, ए तपाईँ त काङ्ग्रेसी हो नि, हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ देउवाजी, ल जाउँ हामी निवेदन हालौँ, यो काम भइहाल्छ, किन हामीसँग यस्तो भयो, यस्तो घटना दुर्घटना किन भयो? अनि जान्छौँ हामी माग्ने कोसँग? प्रधानमन्त्री हाम्रै छ, म त्यही पार्टीको कार्यकर्ता छु, नेता मेरै छ, पुलिस तपाईँकै हातमा छ, माग्ने कोसँग रे जाठा? कुकुरहरू कस्तो तरिकाले मान्छेलाई भ्रमण पारेछ त्यो विचार गर्नु। पार्टी पनि मेरै, नेता पनि मेरै, प्रधानमन्त्री मेरै, गृहमन्त्री मेरै, म पनि भिख माग्ने कोसँग?
भ्रममा पारे।
सबै सत्ता कानुन कब्जा तपाईँकै हातमा छ, म माग्ने कोसँग र दिने बेला त तुई छ, दिने बेला तपाईँ, माग्ने लगाउने मलाई, म माग्ने कोसँग? यस्तो तरिकाले मधेसको जनतालाई भ्रमित पारेछ। ठाउँ ठाउँमा गएर त्यहाँको पत्रकार साथीहरूले यदि सही सही रिपोर्ट हालिदियो भने, त्यहाँको खबर त्यहाँको व्यवस्थाको बारेमा हालिदियो भने त्यसलाई तुरन्तै तह लगाइदिन्छ। डरले पनि त्यहाँ तराईको बारेमा धेरै कुरा बोल्न सकिरहेको छैन।